डब्ल्यूएसले उत्तर बङ्गालका युवाहरूको लागि रोजगार परीक्षाको निःशुल्क कोचिङ शुरु गर्‍यो। दार्जिलिङ र उत्तर बङ्गालका युवाहरूको लागि करियरको अवसरहरू विस्तार गर्न एक महत्त्वपूर्ण पहलको रूपमा सांसद हर्षवर्धन श्रृङ्गलाद्वारा स्थापित दार्जिलिङ वेलफेयर सोसाइटीले आज डीडब्ल्यूएस उत्कर्ष सुरु गर्‍यो। उद्घाटन समारोहमा श्री नोमन राई, विधायक दार्जिलिङ, प्रोफेसर गम्भीर सिंह योन्जन, पद्मश्री साहित्य र शिक्षा, डाक्टर अनुराधा राई, प्रधानाचार्य साउथफिल्ड कलेज दार्जिलिङ, सन्दीप शुक्ला, उपाध्यक्ष फिजिक्सवाला र डीडब्ल्यूएसका संस्थापक अध्यक्ष तथा सांसद हर्षवर्धन श्रृङ्गला लगायत प्रतिष्ठित अतिथिहरूको विशिष्ट उपस्थिति रहेको थियो। डीडब्ल्यूएस उत्कर्षले दार्जिलिङ, कालेबुङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहार जिल्लाका 10,000 भन्दा बढी विद्यार्थीहरूलाई सरकारी जागिरको लागि 16 प्रतिस्पर्धात्मक परीक्षाहरूको कोचिङ पूर्णतः निःशुल्क प्रदान गर्ने भएका छन्। यस कार्यक्रममा अग्निवीर, पश्चिम बङ्गाल पुलिस एसआई र constable, SSB, CISF constable, CDS, NDA, AFCAT, CAPF, SSC, WBPSC र युपिएससी परीक्षाहरू समावेश छन्। डीडब्ल्यूएसको यो पहल यसको पहिलोको युपिएससी कोचिङ कार्यक्रमहरूको सफलतामाथि आधारित छ, जसले 120 भन्दा बढी उम्मेदवारलाई मार्गदर्शन गरेको छ, जसमध्ये धेरैले पश्चिम बङ्गाल सिभिल सर्भिस, आरबीआई र इन्टेलिजेन्स ब्युरो लगायतका सरकारी र सार्वजनिक संस्थाहरूमा पद प्राप्त गरेका छन्। यसले डीडब्ल्यूएसको थप उम्मेदवारहरूसम्म पुग्ने र सहयोग गर्ने प्रयासलाई इङ्गित गर्छ। भर्ना पहिले आउनुहोस्, पहिले पाउनुहोस्को आधारमा दिनेछ र प्रत्येक उम्मेदवार एउटा मात्र कोर्समा भर्ना हुन पाउनेछन्। दर्ता र आधार प्रमाणीकरणपछि सफल आवेदकहरूले आफूले छनौट गरेको कार्यक्रममा पूर्ण पहुँच पाउनेछन्। उद्घाटनमा बोल्दै सांसद, राज्यसभा सांसद र डीडब्ल्यूएसका अध्यक्ष हर्षवर्धन श्रृङ्गलाले भने, दार्जिलिङ र उत्तर बङ्गालका युवाहरू अन्तत सक्षम छन्, तर विगतमा धेरैले गुणस्तरीय अवसरको सीमित पहुँचको कारण पूर्ण रूपमा फाइदा उठाउन सकेनन्। डीडब्ल्यूएस उत्कर्ष जस्ता पहलहरू मार्फत हाम्रो लक्ष्य सम्मान र प्रगतिशील अवसरहरू सुनिश्चित गरेर हाम्रो युवा आकांक्षीहरूलाई राम्रो र सुरक्षित भविष्य निर्माण गर्न सक्षम बनाउँदै सार्थक परिवर्तन ल्याउनु हो भनी बताएका छन्।
What our Physics Wallah colleague has told us, एउटा लाइब्रेरी हुन्छ, digital library, digital, right?
Yes, sir.
जति पनि मेटेरियल हाम्रो उम्मेदवारहरूलाई चाहिन्छ, जति पनि इक्जाम्सहरूमा उहाँहरूले पार्टिसिपेट गर्नुहुन्छ, त्यो मेटेरियल चाहिँ एभाइलेबल हुन्छ। It will be a repository in Darjeeling as well as in Siliguri.
Yes, sir.
Right? In Siliguri, I think Salesian College and this bookstore, Chandel bookstore, I think we will have it there. And in Darjeeling, I think Dr. Anuradha has very kindly offered a support.
Yes.
So if you permit,
Library help, yes, you can.
Yeah.
library. It's a digital library, so anyone can access.
Yes, we also have a digital.
Only thing is, you think it should be accessible to all who are doing these exams.
Yes, sir. Yes, sir.
So these books, I mean, course material तपाईँ खोज्दै गर्नुहुन्छ, त्यो मेटेरियल र अरू रेफरेन्स मेटेरियल चाहिँ यो they have been very kind to make it available.
No problem.
Secondly, तपाईँले यो प्रश्न सायद सोध्नुहुन्छ कि मोनिटर चाहिँ कसरी गर्ने, अब 10,000 स्टुडेन्ट छ भने कसरी मोनिटर गर्नु, हाम्रो डिचेनज्यू र सलिनाज्यूले कसरी मोनिटर गर्छ। हाम्रो एउटा डिजिटल ड्यासबोर्ड हुन्छ, which is there with Physics Wallah, which will be available to all of us. सबै उम्मेदवारहरूको डिटेल्स त्यो ड्यासबोर्डमा हुन्छ, कति क्लास एटेन्ड गर्यो, कति घन्टा अनलाइन भयो, कति इक्जाम दियो, कस्तो रिजल्ट भयो, कहाँ इम्प्रुभ गर्नुपर्छ, कहाँ कस्तो गर्नुपर्छ भनेर सब डिटेल्स छ। तपाईँले एटेन्ड गर्नु भएन भने भोलि सलिनाले फोन गरिहाल्छ, होइन? त त्यस्तो सिस्टम छ, digital dashboard. We are using cutting edge technology. हाम्रो प्रोफेसर योन्जनले भन्नुभयो, टेक्नोलोजीको कुरा गर्नुभयो कि how our country can be self sufficient र यो टेक्नोलोजी हाम्रो जग्गामा, हाम्रो क्षेत्रमा कसरी ल्याउनु भनेर through AI they bring the latest technology कि कसैको हाम्रो उम्मेदवारको कोही प्रश्न छ भने by instantly it is responded. हाम्रो यो टिचरले क्लास लिँदैछ, स्टुडेन्टले क्वेसन सोध्यो, answer is immediate, straight away with him. कि टिचर तपाईँले यो सोध्नु, यो भन्नुभयो, मेरो अलिक यहाँ डाउट छ, immediately answer will come within seconds. That is the beauty of AI. Similarly, तपाईँको एकदमै monitoring will be done Not as an intrusive thing. यो होइन कि तपाईँको लाइफमा इन्ट्रुजन भयो, तर उम्मेदवार भयो, तपाईँ पेरेन्ट हुनुभयो, तपाईँलाई इन्ट्रेस्ट छ तपाईँको छोरा छोरीहरूले कति टाइम बितायो, कति इक्जाम कति पायो, कसरी गर्यो भनेर त्यो इन्फर्मेसन चाहिँ हुन्छ। That will be shared only with the candidate and maybe the family. So that information is for self improvement. कि मेरो योपालि 80% आयो, नेक्स्ट टाइम मलाई 90% मार्क्स ल्याउनु कसरी, म के गर्नुपर्छ भनेर। This information is very important. So we're using the latest tools, latest technology, and AI revolution has come to Darjeeling through DWS and Physics Wallah. Thank you very much. Thank you.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.